भोजपुर जिल्लाको ऐतिहासिक महत्वको बारेमा मलाई जानकारी छ। यही ठाउँमा 7 सालमा ठुलो क्रान्ति र मुक्ति सेनाले कब्जा गरेको ठाउँ पनि हो यो। यसको ऐतिहासिकता त्योसँग पनि जोडिएको छ। अनि नेपालको जनयुद्ध जनआन्दोलनमा भोजपुरले खेलेको भूमिका पनि ठुलो छ। यसपटकको मङ्सिर 4 गतेको निर्वाचन कुनै सामान्य निर्वाचन हुँदै छैन। यो एउटा ठुलो जनमत संग्रह जस्तो हुँदैछ। नेपाली जनताले झन्डै 70 वर्ष लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजाति सबै समुदाय, उत्पीडित समुदायले पाएको अधिकार खोज्न खोज्ने कोसिस भयो, प्रतिगमनको षड्यन्त्र भयो। त्यो प्रतिगमनलाई परास्त गर्ने क्रममा नै यो गठबन्धन अगाडि आयो र यो गठबन्धनले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर हामी अब प्रदेश र संघको निर्वाचनको सङ्घारमै छौँ। आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के मात्रै भन्न चाहन्छु भने भोजपुरको तपाईँ जनताले प्रतिगमनलाई सदाको निम्ति परास्त गर्ने गरी अत्यधिक बहुमतले गठबन्धनका उम्मेद्वारलाई विजयी गराउनुहोस्। यो गठबन्धनले एकमात्र अबको उद्देश्य भनेको आर्थिक समृद्धि, आर्थिक क्रान्तितिर देशलाई लैजाने हो। राजनैतिक क्रान्ति त्यति बेलासम्म दिगो हुँदैन जबसम्म त्यो आर्थिक समृद्धि र क्रान्तिद्वारा सँग तालमेल हुँदैन। त्यसकारण हामीले गठबन्धनले भनेका छौँ, सुशासन र समृद्धि अबको हाम्रो मुख्य एजेन्डा हो। भोजपुरमा पनि भौतिक पूर्वाधारको विकास, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, यी तमाम विषयमा हाम्रो गठबन्धनको सरकार अगाडि आउनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र हामी गठबन्धनको सरकार तपाईँहरूले देख्नु भएको छ, हिजो अस्ति पनि प्रधानमन्त्री र म कहिले सुदूरपश्चिममा, कहिले कर्णालीमा, कहिले लुम्बिनीमा देशैभरि हेरेका छौँ। अब गठबन्धनको पक्षमा जनलहर देखा परिसकेको छ। प्रतिपक्ष, प्रतिगमनकारी, राजतन्त्रवादी, सामन्तवादी, निरङ्कुशतावादीहरूको ओठमुख सुक्न थालिसकेको छ। त्यसकारण तपाईँ भोजपुरवासीहरूलाई पनि अत्यधिक बहुमतले हाम्रा उम्मेद्वारलाई विजयी गराउन म विशेष अपिल गर्न चाहन्छु। यो गठबन्धन चुनावको लागि मात्रै थिएन, यो प्रतिगमन प्रतिक्रान्तिलाई परास्त गर्ने उद्देश्यले बनेको थियो। त्यसकारण आउने 5 वर्ष मात्रै होइन, 10 वर्ष, 15 वर्षसम्म यो गठबन्धनले नै अब देशमा शान्तिलाई निष्कर्षमा पुर्याउने, विकास र समृद्धिको नयाँ युगतिर लैजाने काम गर्नेछ। यति भनिसकेपछि मैले कुरा टुङ्ग्याएँ। म तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने सुदन किराँती जो प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ, अस्तिको पटक नै मैले मन्त्री बनाउन जोड गर्दा गर्दै सकिनँ। यो पटक पहिलोचोटि नै उहाँले रोजेको मन्त्रालय दिइन्छ। उहाँलाई तपाईँहरूले अत्यधिक मतले जिताउनुहोस्, हेर्नुहोला, पहिलोचोटि रोजेको मन्त्रालय दिन्छु। अस्तिको ऋण तिर्न बाँकी छ सुदनलाई मैले। त्यस्तै राजेन्द्र राई मुख्यमन्त्री हुनुहुन्छ, मलाई लाग्छ फेरि पनि मुख्यमन्त्रीको उत्तिकै सम्भावना छ। अब हाम्रो विनोद बान्तवा नेपाली कंग्रेसबाट पनि उहाँ पहिलोचोटि नेपाली कंग्रेसले एउटा राम्रो जित हासिल गर्दैछ। मलाई विश्वास छ हाम्रो प्रकाश शरण महतजीले शेरबहादुर देउवाजी भनेर होइन, झन्डै कति वर्षपछि भन्नुभएको छ, जो प्रकाश शरणजीले देउवाजीलाई भनेर विनोद बान्तवालाई पनि पक्कै नै पुरस्कृत गर्नुहुनेछ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।